नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलि लामै समयको अन्तरालपछि हामी भूराजनीतिका जानकार जेसनदेव वैद्यसँग संवादमा जुटेका छौँ। आजको चुरो कुरोको चुरो बहसमा हामी विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना र भविष्यमा ती घटना परिघटनाले पार्न सक्ने पटाक्षेप र असरका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भूराजनीतिका जानकार जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
लामै समयको अन्तरालपछि हामी संवादमा जुटेका छौँ। यहाँसँग लगभग महिनामा एकचोटि भेट्न पाइन्थ्यो, अहिले अलि लामै ग्याप भयो। यो दौरान यहाँले गत वर्ष झन्डै 10 महिना अगाडि भनेको कुरा एकपटक फेरि म यहाँ सम्झाउन चाहन्छु। नेपालमा जेनजी आन्दोलन उत्कर्षमा पुग्यो। झन्डै 4-5 दिनपछि हामीले संवाद गरेका थियौँ। बडो मुस्किलका साथ म यहाँ आएँ। यहाँ बोल्ने मुडमै हुनुहुन्थेन त्यो बेला, मैले जबरजस्ती बोल्न लगाएको यहाँलाई। र त्यो बेला यहाँले एउटा प्रक्षेपण गर्नुभएको थियो, अब यसपछि पालो इन्डियाको। जति बेला कुनै सङ्केतहरू त्यस्तो प्रष्ट देखिएका थिएनन्, धेरै मान्छेले आश्चर्य पनि मानेका थिए। तर आज 10 महिना पुग्दा नपुग्दै इन्डियाले ठ्याक्कै त्यही नियति बेहोर्यो र एउटा न्यारेटिभ थियो कि इन्डियामा पानी पऱ्यो भने नेपालमा छाता ओढ्छन्, इन्डियाको प्रभाव नेपालमा धेरै पर्छ। तर यो राजनीतिक जेनजी आन्दोलनको प्रभाव त नेपालको इन्डियामा देखियो। यहाँ जे भएको थियो त्यहाँ त्यही भइराखेको छ। यहाँ संसद भवनमा आगो लाग्यो, त्यहाँ चाहिँ जेनजीहरूले चाहिँ संसद नेपालको जस्तै उखेलेर फाल्छौँ भनेर नेपालकै नाम ल्याए। आफैले भनेको कुरा झन्डै 10 महिना पुग्दा नपुग्दै आँखै अगाडि देख्नु पर्दा यहाँलाई कस्तो लागिरहेछ, इन्डियाको अवस्था के हो? मैले यहाँबाट सुरुवात गरेँ।
त्योभन्दा अझ अगाडिदेखि नै मैले यहाँलाई एउटा कुरा भन्दै थिएँ।
हजुर।
इन्डिया भनेको last piece of the puzzle
एकदम।
कति 2 वर्ष अगाडिदेखि हामीले
सुरुवात डे वानदेखि नै हो लगभग।
Last piece of the puzzle, यिनीहरूले कसरी त्यो पजल मिलाउँछन् त्यो हेर्न बाँकी छ, बिस्तारै देखिन्छ भन्ने कुरा। अब बिस्तारै अब यो सुरु हुन थाल्यो भनौँ न। जस्तै भनौँ अब यो बङ्गलादेशमा लास्ट भएको हेर्दाखेरि त जुनको अगाडितिरबाट यो स्टुडेन्ट कोटाको कुरालाई लिएर सुरु भएको, त्यसपछि फेरि स्टुडेन्टहरूले आन्दोलन गरे, त्यसपछि बिस्तारै बिचमा शेख हसिनाले के बोले, त्यसपछि त्यो एउटा उत्सर्गमा गयो, त्यसपछि अगस्तको सुरुमा त शेख हसिनाको बाहिरी गमन भयो। अब हाम्रोमा चाहिँ त्यो अलिकति छिटो आन्दोलन सिद्धियो, ग्राप ग्रुपै सिद्धियो होइन। अब अहिले इन्डियामा यो जुन तरिकाले सुरु भएको छ त्यसमा एउटा फ्याक्टर मात्रै फरक के छ भने भौगोलिक रूपमा इन्डिया अलि ठुलो छ, धेरैवटा राज्यहरू पनि छन्, पपुलेसन पनि धेरै छ।
पपुलेसन पनि धेरै छ,
त्यसरी एकैचोटि नसक्न सक्ने अवस्था पनि छ, नभएको होइन।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
तर यस्तो बेलामा कहिलेकाहीँ कुनै एउटा घटनाक्रमले फेरि त्यो एकैचोटि
उत्कर्षमा पुग्न सक्छ,
उत्कर्षमा पुग्न पनि सकिन्छ। अब कुनै दिन यसरी अब क्याजुअलिटी भयो भने हामीहरूको जस्तो, त्यसपछि यो रफ्तारभन्दा त्यो रफ्तार अझै तेज हुँदै जान्छ। अब आन्दोलनको क्रम हो। बङ्गलादेशमा पनि क्याजुअलिटी भइसकेपछि यो वेग बढेको छ, हाम्रोमा पनि त्यही भयो। अब उता पनि त्यस्तै खालको घटना केही हुनेसाथ त्यसले फेरि एउटा सोच्न नसकेको एउटा मोमेन्टम गेन गर्छ भनौँ न। अब त्यसको नतिजा चाहिँ फेरि अलि केमा निर्भर गर्छ भने त्यसपछि एउटा ट्रान्जिसनको टाइम आउँछ।
जस्तै हामीहरूकोमा एउटा भ्याक्युम भयो, त्यसपछि ट्रान्जिसन हुँदै गयो। यो बङ्गलादेशमा त्यो भ्याक्युम त्यति बसेन, युनुसलाई ठ्याक्क आउने टाइम र ऊ जाने टाइम लगभग एउटै भयो। त्यसलाई हेर्दाखेरि अब हामीहरूको जस्तो भ्याक्युम हुने अवस्था आउन पनि सक्छ त्यहाँ
इन्डियामा।
इन्डियामा, किनभने त्यो जुन तरिकाले फैलिन्छ नि, त्यो फैलिसकेपछि के भन्ने कुरा हुन्छ। यदि त्यसरी फैलिन थाल्यो आन्दोलन भने फेरि हामीहरूलाई त्यसको अर्को असर पनि पर्छ। हामीहरूको ट्रेडदेखि लिएर केही समयको लागि हुन्छ, तर कति लामो जान्छ भन्न सकिँदैन नि। यो जति ठुलो एरिया भयो त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा भने त्यो सल्किनलाई अलिकति टाइम लाग्छ भन्ने एउटा भयो, तर बेफाइदा भने त्यो ठुलो ठाउँमा बढी सल्किसकेपछि आगो पनि जब त्यो ठुलो ठाउँमा सल्किन्छ नियन्त्रण गर्न गाह्रो हुन्छ नि। त्यसरी त्यहाँ पनि फेरि यो सल्कियो भने त्यसलाई नियन्त्रणमा ल्याउन अझै गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ यो अवस्था अलि जटिल छ।
अब यो यहाँले जुन आकलन गर्नुभएको थियो नि, अब यहाँले लास्ट पजल भनेर त भन्नुभएको थियो पहिलेदेखि, तर त्यति बेला नेपालमा आन्दोलन पनि भएको थिएन, त्यति बेला बङ्गलादेशमा आन्दोलन पनि भएको थिएन। यहाँले जुन प्रक्षेपण गर्नुभएको थियो होइन, इन्डिया लास्ट पजल भनेर यहाँले जुन प्रक्षेपण गर्नुभएको थियो त्यति बेलासम्म बङ्गलादेशमा यसको छेकछन्द थिएन, नेपालमा त भएकै थिएन।
अझै अगाडिदेखि,
यहाँलाई के हो त्यही त भने त्यो के आधार र के मापदण्डका आधारमा अब कतिपय बेला त यहाँ अचम्म हुन थाल्यो कि यहाँले जुन कुराहरू भन्नुहुन्छ के का आधारमा भन्नुहुन्छ, ज्योतिष पनि होइन, होइन मान्छेले यहाँ अनेक तरिकाले व्याख्या विश्लेषण गर्ने बेला भयो क्या, कतै जेसन वैद्यले आफै गरा त होइन भन्ने भने त्यो भन्ने आधार के हो भन्ने प्रश्न छ नि।
तर त्योभन्दा अगाडि मैले भनेको थिएँ त हजुरलाई। अब यदि हजुर पोखरा
अब न्युमरोलोजी पनि यहाँ त्यो न्युमरोलोजिस्ट पनि होइन, नम्बर जोडेर पनि भन्नुहुन्न, हस्तरेखा पनि हेर्नुहुन्न, त्यो भाइ यो ठ्याक्कै भइरहेछ कसरी भन्ने कुरा चाहिँ बडो चासोको विषय भयो क्या। कुनै पोलिसी लेभलमा बसेर काम गरे पनि होइन,
घरबाट बाहिर जाने मान्छे पनि मान्छे होइन।
जाने पनि होइन।
अब यदि मैले यहाँ पोखरा जान लाग्नु भए मैले थाहा पाएँ भने होइन, हजुरले खानालाई रोक्ने ठाउँहरू त थाहा हुन्छ नि त मलाई। मलेखुमा रोक्नुहुन्छ, त्यसपछि अलिकति तल जानुहुन्छ, अब के अरे रिजोक्टार होला होइन, अब यता यो बाह्रसिँगेको फ्याक्ट्रीतिर पनि जानुहुन्छ होला। म यसमा त्यसपछि मुगलिन त पुग्नै पऱ्यो होइन, मुगलिनबाट लेफ्टतिर लाग्यो नारायणघाट जाने भयो, सिधा पुलबाट गयो भने त हजुर पोखरा जाने भयो, अब मुगलिन त पुग्छ। हो, यो यात्रा हजुरको गन्तव्य कता भनेर थाहा पाएपछि त्यो यात्रा कहाँ कहाँबाट जान्छ त थाहा भइहाल्यो नि, भएन? हाम्रो गन्तव्य कहाँ त, यहाँ त यहाँलाई पनि थाहा होला त्यो। अब यहाँ सुरु हुनुभन्दा अगाडि जब यो त्यहाँ युएसमा सर्टेन पोलिसीहरू भएको थियो 2022-23तिर जस्तो लाग्छ, हामीले कुरा गरिराख्दा त्यहाँको सदनमा एउटा रो खन्ना भन्ने एउटा सेनेटरले के भनेको छ भने इन्डियालाई अब नेटो प्लसमा ल्याउने बेला भयो भनेर भनेको छ कि।
त्यो नेटो प्लसको पनि यहाँ नेपालमा कसैले शब्द उच्चारण गरे मैले काहीँ सुनेको थिएन, न सञ्चार माध्यममा सुने, न विश्लेषण गर्नेहरूले भने सुने, म नेटो मात्रै सुने मान्छे। यहाँले नेटो प्लस भनेर फेरि उति बेलादेखि भन्नुभएको छ के।
हो, त्यहाँदेखि हेर्ने हो भने उनीहरूले के चाहेको छ त त्यसबाट बुझिसक्यो नि त। उसलाई त्यो नेटो प्लसमा किन लानुपर्ने हो त भन्ने कुरा पनि बुझ्नु पर्यो। नेटो के को लागि बनायो? सोभियत युनियनलाई कन्टेन गर्न बनायो। त्यति बेला के हो, सोभियत युनियन भनेको उसको एक नम्बरको कम्पिटिसन भयो। सोभियत युनियन गइसकेपछि हो त्यहाँ रसियालाई यो इन्फ्लुएन्समा लिएर आउन उसले त्यहाँ ट्राई त गरेरै बस्यो, तर त्यतिन्जेलसम्म त एक नम्बर त फेरि चेन्ज भयो नि त। यहाँले हेर्नुभयो भने नेटो 12वटा देशबाट सुरु भयो, अब 32 पुग्यो। त्यो सबै त्यो एक्सपेन्सनको एउटा वेभ हेर्नुभयो भने ऊ जहिले पनि अहिले रसियन फेडरेसनको बोर्डरतिर जान खोजिरह्यो होइन र? त्यो हिस्ट्री त त्यही हो नि त। लास्टमा युक्रेनसम्म पुग्न लागेपछि न उसले रियाक्ट गरे। त्योभन्दा अगाडि 2009मा जोर्जियामा पुग्न लागिसकेपछि उसले त्यहाँ रियाक्ट गरे। त्यो ठुलो पावरले त रियाक्ट त एउटै गर्छ, अनि जो उसलाई कन्टेन गर्न खोज्छ उसले पनि त त्यही अनुसारै गर्ने हो। अब नेटो प्लसमा जापान गइसक्यो, मलाई जहाँसम्म लाग्छ यो अस्ट्रेलिया को को छ त्यो 5वटा जस्तो छ उनीहरू। अनि एउटा आर्टिकल आएको छ त्यो बिचमा, त्यो उसले भनेको के इन्डियालाई चाहिँ छैठौँ देश बनाउनु पर्छ हामीले भनेर भनेको छ। भनेपछि नेटो प्लस पनि बनिरहेछ नि, उसको एक नम्बरको कम्पिटिसन पनि यही छेउमा छ भने नेटो जसरी एक्सप्यान्ड भयो नेटो प्लस पनि त्यसरी एक्सप्यान्ड हुने हो। अनि त्यसमा खासै बुझ्नुपर्ने कुरा छ जस्तो लाग्दैन होइन। अब यो भनौँ न, यदि नरेन्द्र मोदीजीले उहाँहरूले भनिरहेको काम गर्नुभएको भए उहाँलाई अहिले किन निकाल्न खोज्छ? शेख हसिनाले पनि भनेको हो, त्यो सेन्ट मार्टिन्स आइल्यान्ड हामीलाई दिँदै तिमी जसरी देश चलाउनु मन लाग्छ चलाऊ भनेर भनेकै हो नि त। अब त्यो के कुरा मानेनन् र त्यसले गर्दा चाहिँ उसलाई विस्थापित गर्नु पर्यो भन्ने कुरा आउँछ। काम गरिरह्यो भए त उसलाई किन हटाउनु, हटाउला र भन्नु, राम्ररी काम गरिदिरहेछ भने जस्तै अहिले शहबाज शरीफ र मुनिरले वार्ता गरिदिए भने गरेको छ होइन। अब बलुचिस्तानले इन्डिपेन्डेन्स डिक्लेयर गरेको छ हेर्नुहोस्, युएनसम्म गुहारे उनीहरूले, तर न पाकिस्तानी आर्मी बोल्छ न शहबाज शरीफ बोल्छ। अब त्यस्तै जोगाउने हो भने त यदि चाइनाले गरेको हो, यदि अरू कसैले गरेको हो, यदि इन्डियाले गराउन खोजेको हो भने त ऊ गएर लड्थ्यो नि त, होइन हजुर?
थाहा छ उसलाई, थाहा पाइ पाइ चुप्प लाग्छ है।
कसरी बोल्ने?
फेरि हसिनाको हालत हुने होला, अथवा ती जेलमा छन् नि हाम्रा के अरे इमरानको हालत हुने होला।
अनि इमरान खान
अनि चुपचाप सहेर बसेपछि फेरि देशका जनता किन उठ्दैनन् त त्यहाँ पाकिस्तानको मुनिरको विरुद्ध अथवा त्यहाँको प्रधानमन्त्री शरीफको विरुद्ध?
जनतालाई जोगाउन गाह्रो छ नि, कति कति ऊ खिचडी पकाउनु पर्ने रहेछ त थाहा छँदैछ नि यहाँलाई।
त्यसो भए यहाँले एउटा कुरा के प्रश्न पारिदिनुहोस् भने, इन्डियामा नरेन्द्र मोदीले भनेको नमान्दा यो हालत बेहोरे,
मेरो स्पेकुलेसन भनौँ न,
यहाँको अनुमान अथवा यहाँको अनुसन्धान, हसिनाले सेन्ट मार्टिन टापु नदिँदा अथवा त्यहाँ कुनै गोराले चाहिँ छुट्टै राज्यको परिकल्पना गरिरहेछ भनेर सार्वजनिक रूपमै उनले बोलिदिँदा त्यो हालत बेहोरिन्। नेपालको केपी ओली र शेरबहादुरले चाहिँ किन बेहोरे त? एउटै स्कुलिङको लडाइँ अथवा एउटै डिजाइनरले गरेको यो हो भन्ने कुरा अब लगभग नजिक आयो भने
त्यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मन्त्री परिषदको निर्णय हेरे भइहाल्यो नि सबैजनाले।
भनेको 2078 साल असाढ 6 गते, म फेरि मितिसहित भनिदिन्छु, 2078 साल असाढ 6 गते शेरबहादुर देउवाको मन्त्री परिषदले एसपीपी अस्वीकार गर्यो। कारण त्यही हो। अहिले नेपाली काङ्ग्रेसका नेता भारतका लागि राजदूत भएका दीप कुमार उपाध्यायले सार्वजनिक सञ्चार माध्यमबाट यो कुरा बोले।
हेर्नुहोस्, त्यति त्यति होइन, त्यति बोल्दाखेरि त्यसले गर्दा जनताको सेन्टिमेन्ट अलिकति फरक हुनसक्छ। हेर्नुहोस् है, मैले यहाँलाई त्यो हुनभन्दा अगाडि लगभग 1.5 वर्ष अगाडि हामीले यस्तै संवादमा के भनेको थियो भने ऊर्जा थुप्रेर बसेको हुन्छ, त्यो फ्रस्ट्रेसन जे नराम्रो गरे त्यो फ्रस्ट्रेसन त्यो उम्लेर बसेको छ, त्यसलाई सल्काउने कसले? जनविद्रोह हुन्छ भनेर त मैले हजुरलाई 1.5 वर्ष अगाडि भनेको
अनि त्यति मात्रै होइन, पुरानाहरू लखेटिन्छन् भन्नुहुन्थ्यो, म अचम्म लाग्थ्यो, कित्ता काट हुन्छ, पुराना लखेटिन्छन्, होपहरू आउँछन् भन्नुहुन्थ्यो।
त्यो थियो, नराम्रो गरेको हो होइन, त्यसमा दुई मत कसैको पनि छैन, सबै गरेको हो होइन।
हो, भ्रष्टाचार गरेको, देश बर्बादै बनाएको हो,
अब त्यो जुन चाहिँ ऊर्जा फ्रस्ट्रेसन जमेर यो बसिरहेको थियो, जस्तै उसमा हेर्नु न, एउटा त फिजिकल रूपमा हेर्नु हुने भए एकचोटि 2019तिर जस्तो लाग्छ, लेबननमा त्यहाँ पोर्टमा, बेरुतको एउटा पोर्टमा टन्न अमोनियम नाइट्रेट थुपारेर राखेको रहेछ। अब कुन चाहिँले झोस्ते कत्रो ठुलो विस्फोट भयो त्यहाँ, त्यो ऊर्जा त जमेर बसेको थियो नि। अब त्यसलाई कसरी चलाउने भन्ने
सलाई कसले कोर्ने भन्ने कुरा भयो।
सलाई कोरेर मात्रै हुन्न, तरिका जान्नु पनि पर्यो। कोर्न त धेरैले कोर्न खोज्या, तरिका पनि जान्नु पर्यो भन्ने कुरा हो आगो बाल्नलाई। अब त्यो तरिकाहरू चलाउँदै लिएर आएको हो।
भनेपछि बङ्गलादेशको हालत, नेपालको हालत र इन्डियाले अहिले भोगिरहेछ जे एउटै चाहिँ डिजाइन अन्तर्गत एउटै शक्तिले गरिरहेको हो यो।
अब अचम्मको कुरा के छ भने यहाँले हेर्नुभयो भने जुन यो तरिकाको यो आन्दोलन हुने क्रम छ हाम्रो यहाँ इन्डियामा मात्रै भइरहेको होइन नि त, ब्राजिलको छेउमा हेर्नु त्यस्तै भइरहेछ। साउथ अफ्रिकामा पनि अब यो रामापोसालाई महाअभियोग लाउनु लाग्छ, इन्डियामा पनि भइरहेछ, इन्डोनेसियामा पनि भइरहेको। जुन जुन ब्रिक्स देशहरू छन् त्यो देशहरूमा मात्रै किन भइरहेको यो अहिले? र ब्रिक्स देशको वरिपरि भइरहेछ। पहिला भेनेजुएला, कोलम्बिया, चिले अनि बोलिभिया, अर्जेन्टिना, यिनीहरू सबै ठाउँमा हेर्नु न ब्राजिलको वरिपरि भइरहेछ। अब इरानमा पनि त्यस्तै हुने हो, अब ढाल्न सकेन। अब इरानलाई पनि अब यो इराकमा आफ्नो मान्छे आइसक्यो उसको, यता अजरबैजान आर्मेनियातिर पनि छ इन्फ्लुएन्स, यता पाकिस्तान छ। पाकिस्तानले गएर इजरायल के अरे इरानसँग लड्ने कुरा हुँदैन। बलोचिस्तानले त लड्न मिल्छ, पहिलादेखि त्यहाँ त रेबल ग्रुप छ, बलोचहरू लड्छन्। त्यो हेरेपछि त चारैतिरबाट घेराइ घेरै छ, यता पनि त्यो घेर्ने त हो। हजुर र मेरो फर्स्ट भेटै केले भएको थियो नि, मैले एउटा
यहाँको कमेन्टले
त्यति बेलै भन्थेँ नि, यो मैले हजुरले
त्यति बेला भन्नु, त्यति बेला तपाईँ कमेन्ट गरेर गएपछि तपाईँ बोलेको कुरा म बुझ्दै बुझ्दैन थिएँ, म सुनिरहन्थेँ, मलाई थाहै थिएन। सङ्गत गुनाको फल भन्छ नि।
मैले
अहिले यस्ता कुरा गर्न नपाए मजै आउन्न अहिले। म केही बुझ्दैन, ल मारिदिनु।
मैले हजुरलाई फर्स्ट कमेन्टमै लेखेँ यो चाइना घेर्ने खेल भइरह।
मैले त्यही नबुझेँ, त्यो छक्क परेँ। त्यो कमेन्ट म सबैको हेर्दैन थिएँ, तर यहाँको कमेन्ट मैले त्यो पढेँ, अचम्म लाग्यो यस्तो खतरा कमेन्ट भनेर। त्यसपछि मैले यहाँलाई
फर्स्टै त्यहीँबाट सुरु गरेँ, त्यसैको कन्टिन्युएसन आज यहीँसम्म छ सर हामी। होइन त्यही भइरह।
तर यहाँले भन्नुहुन्छ नि इन्डियाको, बङ्गलादेशको, नेपालको अथवा नेटो प्लस अथवा चिन घेर्ने समग्रमा ठ्याक्कै भन्नुपर्दा कन्टेनमेन्ट अफ चाइना होइन, हामीले यही बुझिरहेको छौँ अहिले यहाँको है। यो भनिरहँदा यस्ता विद्वानहरू पनि हुनुहुन्छ नि, उहाँहरूको तर्कमा यहाँसँग सेयर गरौँ क्या अलिकति। यो विदेशले गरिदिएको अथवा पश्चिमाले गरिदिएको भन्ने यो महारोग महाग्रन्थि यस्तो उत्पादन भएको छ नेपालमा। नेपालको त्यत्रो आन्दोलन भयो, नेपाली जनता मर्यो, नेपाली जनतासँग अगाडि सर्वोच्च जलायो, सिंहदरबार जलायो, जे जे गर्यो, जिन्दाबाद मुर्दाबाद गर्यो, जहाँ जहाँ जे जे गर्यो, कहाँ छ खैरे, कहाँ छ विदेशी, यस्ता हावा कुरा गर्ने भन्छन् के। अहिले इन्डियामा गर्ने पनि इन्डियन हुन्, बङ्गलादेशमा गर्ने पनि बङ्गलादेशका हुन्, आफ्नो देशमा आन्दोलन गर्ने जम्मै भनेर लैजाने चाहिँ पश्चिमाले गरायो अथवा विदेशीले गरायो भनेर कस्तो तपाईँहरू चाहिँ कन्सपिरेन्सी थ्योरी अथवा यो षड्यन्त्रमूलक खेतीपाती मात्र कति गर्नुहुन्छ भनेर चिया गफमा पनि हप्काएको छ, थर्काएको छ, मेसेन्जरमा भन्छन्। यो कसरी बुझाउनु हो सर?
नबुझाउँदा ठिक
होइन भनेपछि त पुष्टि त गरिदिनु पर्ला त।
हेर्नुहोस् है, 1989मा चेकोस्लोभाकियामा भेलभेट रेभोल्युसन भयो होइन, अनि पछि यता रोज रेभोल्युसन पनि भयो पुरानो सोभियत युनियनको उसमा टेरिटोरीमा, अनि युक्रेनमा अरेन्ज रेभोल्युसन भयो अर्ली 2000मा, अनि पछि मैदान रेभोल्युसन भयो होइन। मैदान रेभोल्युसनमा त भिडियो बाहिर आइरहेछ त, उनीहरूको डिप्लोमेटहरू कुकिज बाँड्दै हिँडेको, अनि फोन कल पनि निस्केको छ, अब यसलाई होइन यसलाई मन्त्री बनाउने, यसलाई छोड्दै योलाई छोड्दैन भनेर मुखै छोडेको छ उसले होइन।
अब मलाई जहाँसम्म लाग्छ हाम्रो दुई तिनवटा एपिसोड अगाडि मैले हजुरलाई त्यो किताबमै देखाइदिएको थिएँ नि त, इरानमा गर्नुपर्ने हामीले भेलभेट रेभोल्युसन भनेर देखाएको छ। हामीले पहिला उता जसरी गर्यो त्यसरी गर्यो भन्ने पनि छ। अब उनीहरूले ल्याएर उहाँहरूले खोज्नुहुन्छ चाहिँ के जस्तो लाग्छ भने एउटा चट्ट लाएर रिपोर्टै खोज्नुहुन्छ,
प्रत्यक्ष भिडियो नै उहाँहरूले त त्यो चाहियो, मान्नै नमान्ने
होइन, त्यो गर्न मिल्छ। जस्तै भनौँ न, आँखा चिम्लेरै बुझ्न नचाहे पनि केही हुँदैन।
अब ठिक छ, नेपालको चाहिँ हामी नेपालको पनि त्यही हो होइन?
होइन, यो संसारभरि त्यही हो।
नेपालको पुष्टि गर्ने केही आधारहरू छन् हामीसँग?
अब घटना त्यतैतिर गयो भने आफै पुष्टि हुन्छ नि त, होइन? कुरौँ न, अब त्यो डकुमेन्ट पनि राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, तर गन्तव्य त त्यही हो नि त। गन्तव्यमा पुगेपछि हामीले भने होइन भन्ने कुरा आउँछ नि।
जस यहाँले अघि भने जस्तो घरेलु समस्या थियो, थुप्रेर बसेको थियो, त्यो घरेलु समस्यामा चाहिँ बाह्य समस्या आएर जोडियो। मेन फ्याक्टर चाहिँ घरेलु
पोलिटिक्स भने हजुर, यो संसारमा बसिसकेपछि पोलिटिक्स भने के हाम्रो बोर्डरभित्र मात्रै हुन्छ पोलिटिक्स? त्यतिमै सीमित हुन्छ होला र हजुर? त्यो हामीहरूको जहाँसम्म त्यो पिलर छ त्योभन्दा उता पोलिटिक्स हुँदैन। त्यसो भए यहाँलाई त्यस्तो लाग्छ?
मलाई लाग्दैन, आम दर्शकलाई लाग्छ कि भनेर के
अनि लाग्न पाउनुहुन्छ, मैले पाउनुहुन्न भने होइन, पाइँ, पाउँछु, मजासँग पाउँछु।
तर यस्तो भयो नि, यहाँ जे हुन्थ्यो नि, जस्तो नेपालमा इन्डियाको प्रभाव पर्छ, इन्डियामा कोभिड फैलियो, त्यहाँ उच्च भयो भने नेपालमा पनि आउँछ भन्दा भन्दै आउँथ्यो, इन्डियामा सानो केही भयो भने यहाँ पनि हुन्थ्यो। अहिले त नेपालमा भएको जेनजी आन्दोलनको प्रभाव चाहिँ इन्डियामा देखिन थाल्यो। अब इन्डियनहरूले नेपालबाट आएको भनेर भन्ने के भन्ने, जस्तो हामीले आरोप लगाउँछौँ नि, यो इन्डियाले गरायो, यो अमेरिकाले गरायो, यो युरोपले गरायो भनेर आरोप। अब इन्डियनहरूले चाहिँ नेपालले गरायो भन्ने के भन्ने त यहाँ जे भएको थियो नि त्यहाँको नारा जुलुसमा त के समेत आउन थाल्यो भने नेपालको जस्तै संसद उखेलेर फालिदिन्छौँ तिमीहरूको।
हामीले पनि भनेको थियौँ नि त, बङ्गलादेशकै जस्तो गर्छौँ, श्रीलङ्का जस्तो गर्छौँ भनेर, होइन? लास्ट भएको जे हो त्यसैको भनिदिने त हो नि त। हामीले बङ्गलादेश श्रीलङ्का बनाइदिन्छौँ भन्थ्यो, अब उनीहरूले नेपाल बन्न थाल्यो कि ठुलो कुरा भएर यो।
जस हाम्रो पनि प्रभाव पर्दो रहेछ है। यो त अब सकारात्मक कुरो त होइन यो।
अब त्यो सञ्जालै त्यस्तो बनाएको छ त हजुर, एल्गोरिदम भन्ने।
अब इन्डियाको कुरा गरौँ है।
हजुर,
हाम्रा प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर, प्रधानमन्त्री हेलिकप्टर चढेर भागे, भूतपूर्व प्रधानमन्त्री घरमै कुटिए, यिनका पार्टी कार्यालय खरानी भए, हाम्रा अड्डा अदालत खरानी भए, यो हामीले भोग्यौँ। अहिले इन्डियामा ठ्याक्कै संसद उखेलेर फाल्छौँ, मोदी संसद चल्दा चल्दै भागेर हिँड्नु परेको छ। अब त्यहाँ त विपक्षी दलका नेता पनि पक्राउ परेका छन् क्यारे होइन, किसानहरू पनि मिसिया छन् त्यहाँ, किसान पनि त्यहीमा मिसिया छन्, जेनजी पनि त्यसैमा छन्, नेपाल जस्तो गराउँछु पनि त्यही भनिरहेछन्। तर भारतमा नरेन्द्र मोदी त लोकप्रिय नै थिए, तिनको त घाँटी घाँटी पनि भएको थिएन, प्रभाव पनि थियो। उनले एउटा भाषण गर्दा मान्छेहरू नतमस्तक भएर उठ्थे।
अस्ति भर्खर इलेक्सनमा ए बीजेपी राम्रो गरिरहेको छ, सबै जिते जिते भने नि त हजुर।
त्यहाँ चाहिँ किन भयो त, त्यहाँ जनता किन भड्क्यो?
मलाई यस्तो लाग्छ कि यो हामीहरूको समाजमा जसरी रेडिकलाइजेसन र यो रियलाइजेसन हुन्छ नि होइन, त्यो त हरेक समाजमा हुने भयो नि त, हरेक जेनेरेसनमा। त्यो जेनेरेसन त हरेक उसमा चलिरहेको हुन्छ त। अब त्यहाँ चाहिँ स्पेसल केस एउटा चाहिँ के लाग्छ भने उनीहरूले कहिले पनि आफ्नो प्रतिद्वन्द्वी हो के उसले छुट्याउनै सकेन। जहिले पनि त्यो मैले भन्थेँ नि, त्यहाँ जे आए पनि ड्रागन कि पाकिस्तान, दुईवटा ड्रागन पाकिस्तान, त्यति मात्रै हो। त्योभन्दा अरू त न्यारेटिभै थिएन त्यहाँ। अब त्यो भन्न मिल्ने अवस्था छैन। अब के गर्ने? उनीहरूले जुन आफ्नोलाई ट्र्याप बनाएको थियो त्यहीँभित्र फस्दैछ ऊ। यो त्यो मैले त किसान आउँछ भनेर यहाँलाई यो मेतिर नै भने हो।
किसान
किसान पनि छ, त्यसपछि सिभिल आउँछ। यो 198 ways of regime change भन्ने जे छ त्यो अनुसार गरिरहेछ त भनेर हजुरलाई मैले भने। यो 198 ways of regime change त मैले 1.5-2 वर्ष अगाडि त्यस्तै हामीले कुरा गरेका थियौँ।
अब त्यो भइरहेको यो।
जस्तो योभन्दा अगाडि पनि कक्रोचले गर्यो नि, त्यो बेला पनि यहाँसँग हामीले संवाद लगभग गरेका थियौँ। धेरै मान्छेले कहाँ इन्डियामा सम्भव छैन, इन्डियामा सम्भव छैन, नेपाल जस्तो होइन, इन्डिया त्यत्रो ठुलो राज्य छ, त्यत्रो जनसङ्ख्या छ, नेपालको जस्तो त्यहाँ केही पनि हुँदैन, इन्डियामा मोदीले दबाइहाल्छन् भन्ने कुरा पनि भने। मलाई पनि हो कि हो जस्तो लाग्यो, फेरि सरेर यहाँ आयो। अनि अब सेप्टेम्बरमा ब्रिक्सको सम्मेलन इन्डियामै छ, ब्रिक्स करेन्सीका पनि कुरा छन्, यो पनि जोडिन्छ यहाँ।
समस्या त्यही हो त। उता सिनावात्राले पनि ब्रिक्समा जाने सुरसार कसेपछि भएको छ ठ्याक्कै। अहिलेको यो व्यवस्थालाई च्यालेन्ज गरेर कसले छ? ब्रिक्सले छ। अब करेन्सी नै चेन्ज गर्ने खालको कुरा यो उनीहरूको जुन चाहिँ मेन डोमिनेन्स भनेर त पैसामा हो नि त। त्यो पैसै चेन्ज गर्ने खोजिसकेपछि त त्यसको विरुद्धमा त लड्छ लड्छ त, जो कोहीले लड्छ नि, लड्दैन र। अब उसलाई रोक्नु पर्यो। अब रोक्न सक्ने भनेको जस्तै अब इरानलाई रोक्न सकेन, चाइनालाई रोक्न सकेन, रसियालाई प्रयास गरेर त सकेन, नर्थ कोरियालाई सकेन, अब क्युबामा सुरु हुन लाग्छ फेरि सँगसँगै। अब उनीहरूले त्यहाँ कसरी क्युबामा जाने भन्ने प्लान गरिरहेका छन्। त्यो के हो भने त्यो जुन चाहिँ उदाउन लागेको चिज हो त्यसलाई समयमा नै
निहुन पाइयो भने
सिद्ध्याउनु पर्यो नि त। अब यदि कुनै देश गएर त्यही शक्तिसँग मिल्न गएको छ भने उसले मिल्न जान दिन्छ? देला जस्तो लाग्छ हजुरलाई?
त्यो त सकुन्जेल रोक्ने हो नि त।
अनि त्यो रोकिरहेको त हो त यो। हजुर, यो रोक्छन्। अब यसमा के आउँछ, मोदीले खत्तम गर्यो भन्छ, ऊ भन्छन् होइन, फेरि त्यो भन्यो भने फेरि मोदीको ऊ भन्छन् होइन। तर शेख हसिनाको पनि त्यहाँ हेर्ने हो भने लगभग हामीले त्यहाँको बिआरआईको प्रोजेक्टहरूको बारे कुरा गरेको थियौँ धेरै अगाडि, 60-64 कतिवटा बिआरआईको प्रोजेक्टहरू थिए। अब यो इन्डिया फेरि अलिकति स्पेसल केस चाहिँ ठुलो भएकोले के हुनसक्छ भने मलाई चाहिँ किन किन युगोस्लाभिया याद आउँछ, 7 टुक्रा पारे तर यो ट्रान्जिसन चाहिँ कस्तो हुनसक्छ भने उसले भोलि गएर चाइना कन्टेन गर्नलाई यो गरेको हो भने इन्डियालाई त्यति विक पनि बनाउन मिल्दैन, टुक्राउने होइन अहिले।
हो। भने
अनि त्यहाँ हिजो त्यो प्रोटेस्टरहरूकै त्यो मेन 3 जना मध्ये एउटाको इन्टरभ्यू आएको थियो, उसले एकदम इन्ट्रेस्टिङ कुरा गर्यो कि हामीलाई अहिलेको सिस्टमबाट होपै छैन, हामी होपलेस भइसक्यो भने होपै चलाएको छ। अब त्यो नयाँ सबै ऊर्जा त लिएर आउनु पऱ्यो हेर्नुहोस्। त्यो भएको हुनाले चाहिँ मलाई के लाग्छ भने यो सङ्क्रमण काल जस्तो एउटा सृजना गरेर त्यसपछि फ्रेस इलेक्सन गराउँछन् कि जस्तो पनि लाग्छ मलाई।
इन्डियामा भने मोदी अब सत्ता बचाएर अथवा आफ्नो प्रधानमन्त्रीत्व बचाएर रहन सक्ने अवस्था छैन। हुन त संसदबाट भागे भनेको छ, सुरक्षा थपिरहेछ। यहाँ र मैले संवाद गरिरहँदा पनि त्यहाँ घटनाक्रम निकै विकास भइरहेछ। मोदीले अब त्यो प्रोटेस्टलाई दबाएर फेरि हिजोको अवस्थामा फर्किन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
सबैभन्दा डरलाग्दो कुरा भने नै प्रयास हो कि जब प्रयास सुरु गरे नि, जस्तै भनौँ सिरियामा कति वर्ष लाग्यो त्यहाँ अरब स्प्रिङदेखि सुरु गरेको बसार अल असादलाई हटाउन गर्दा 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 2024मा सक्यो।
हो, एकदम 2011देखि सुरु भएको होइन,
के के मात्रै भयो त्यहाँ, अब
ल हेटेरै छोड्यो।
छोड्यो। त्यो प्रयास भन्ने चिज जब हुन्छ नि त्यसपछि सक्यो। अब यो पालि पनि हुनसक्छ, यो कति चल्छ के चल्छ, उसले दबाउन खोज्छ, चल्छ यो।
तर नेपाल जस्तो 27 घन्टामा परिवर्तन चाहिँ नहुने भयो इन्डियामा। त्यो भूगोल
अब घटनाक्रम के हुन्छ त्यसले फरक पर्छ फेरि।
अब सेप्टेम्बर अगाडि नै सक्नुपर्ने स्थिति देखियो नि त ब्रिक्सको कारणले। कथम सेप्टेम्बर अगाडि उहिले त्यही त म त्यही सापट्टि लिएर बोल्दैछु यहाँ, तपाईँले योभन्दा अगाडि नै भन्नुभयो।
यो त मैले हजुरलाई उहिले भने हो, त्यही भएर अगस्तमा सिद्ध्याउला कि जस्तो पनि लाग्छ मलाई। एउटा ट्रान्जिसनल एउटा गभर्मेन्ट भएर अनस्टेबल भएपछि त्यहाँ ब्रिक्स मिटिङ पनि बस्न अलिक अप्ठ्यारो हुन्छ होइन। अनि यो पालि ल ब्रिक्सको चेयरम्यानसिपै ढल्यो, अहिले त मोदी चेयर हो नि त ब्रिक्सको, त्यो नै ढल्यो।
त्यही त।
अब त्यो कसरी कन्डक्ट
भनेको यो भारत अथवा मोदीमाथि आक्रमण होइन, यो ब्रिक्समाथि आक्रमण भइरहेछ अहिले।
अब होइन, त्यहाँको जनताले चाहिँ मोदीमाथि नै गर्ने हो होइन, तर त्यो गर्नलाई फेरि फाइदा उठाउने अर्को पनि हुन्छ नि त।
मोदीमाथि देखिरहेछ,
त्यो पोलिटिक्स भने हाम्रो बाउन्ड्रीमा मात्रै सीमित नभइकन एक्सटेन्ड हुन्छ भन्थे। अब त्यसरी नै इन्डियाको पनि त एक्सटेन्ड हुन्छ नि त, बाउन्ड्री भनेर ठुलो हुन्छ नि त। हामीले जियो पोलिटिक्सको कुरा गर्दा इन्डियाको मात्रै बाउन्ड्रीमा बसेर जियो पोलिटिक्स कुरा गर्न मिल्छ र मिल्दैन, जियो पोलिटिक्सै भएन त्यो, इन्डियन पोलिटिक्स भनेको। तर इन्डियन पोलिटिक्सभन्दा बाहिर पनि त अर्को पोलिटिक्स हुन्छ, त्यसमा पर्न आउँछ। अब त्यो दुइटा जब उसलाई त्यो इन्ट्रेस्ट दुइटाको एउटै हुन आउँछ, त्यो दुइटाको एउटा इन्ट्रेस्ट हुने साथ त उनीहरू त मिलेर काम गर्छन् नि त, 2/3 हो। जस्तै हामीहरूकोमा जहिले पनि 2/3 हो। 46 सालमा 47 सालमा कङ्ग्रेस कम्युनिस्ट 2/3, पछि जङ्गलमा भएको र बाहिर भएको दुईजना मिले 2/3, अनि पछि जहिले पनि 2/3 सरकार बनाउनु खोजिरहेको त, 2/3 हो गेमै। अब त्यो भएको हुनाले अब यसरी नै यो इन्डियामा यो हुनसक्ने पोसिबिलिटी पनि छ, तर यो आन्दोलनै कसरी जान्छ हेर्नुपर्छ पहिला।
यो हेर्न पर्छ। तर लक्ष्य चाहिँ ब्रिक्समाथि नै हो भन्ने कुरा हामीले कुरा गरिरहेछौँ नि। कथम अगस्तभित्रमा मोदी ढले, कथम भनेको छु मैले है, मोदी ढले ऊ लक्ष्यमा पुग्यो। ब्रिक्सलाई यहाँले भने जस्तो
होइन, त्यो त्यहाँ अलिक कम्प्लिकेसन छ क्या हजुर। यो त्यो ढल्नेसम्मको अवस्था कस्तो होला, अलि त्यो चिन्ताजनक लाग्छ मलाई। हेर्नुहोस्,
इन्डियाको
ठुलो छ, त्यो ठुलो छ, सल्केपछि नियन्त्रण गर्ने कसरी भनेर भनिरहेको छु नि त मैले। हेर्नुहोस् यो
अस्तव्यस्त र टुक्रिने सम्भावना भन्छ नि, जस्तो चिकन नेकको चर्चा त त्यहाँबाट 7वटा राज्यहरू छुट्ने चर्चा पहिले नै छ, साउथ इन्डियाको समस्या हुँदैछ होइन, के टुक्रा टुक्रा पर्ने हो कसरी त्यसलाई अब कन्ट्रोल कसले राख्ने त त्यहाँ
होइन, त्यो टुक्रा पर्न दिनुहुन्न भनिरहेको छु म। उसले किन गर्दैन जस्तो लाग्छ भने, उसले गर्न दिँदैन जस्तो चाहिँ किन लाग्छ भने, त्यसरी विक भयो भने त भोलि चाइनासँग लड्ने कसरी?
भने सिङ्गो भारत उसलाई चाहिन्छ,
सिङ्गो र बलियो चाहियो होइन,
तर अहिले चाहिँ उसले चाहिँ रेजिम चेन्ज मात्रै गर्नु
हो। अब उसले त्यो गर्दा गर्दै उसको कन्ट्रोलभन्दा बाहिर पनि त जान सक्छ नि त सिनारियो।
जान सक्छ।
यदि त्यो फैल्यो अरे ल, उसले अब यो टुक्रा यो मोदीलाई के भन्छ विस्थापन गर्नको लागि त्यो लेभलसम्म गयो र पछि त्यसलाई नियन्त्रण गर्न नसक्ने अवस्था आयो भने चाहिँ गर्ने के?
विस्थापन गर्यो,
हामी के गर्छौँ?
त्यसको प्रभाव त यहाँ पनि त पर्ला नि।
डरलाग्दो प्रभाव पर्नेवाला छ। हामीले नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ, यो त फेरि अर्कै कुरा भयो। यो कुन तरिकाले सल्किन्छ नि यो भन्न सकिन्न। जस्तै अब युगोस्लाभियामा पनि त्यो टुक्रिन सुरु हुँदा त त्यहाँ त वार भएको थियो नि त। अब त्यसको बाछिटा त उसमा हामीले नर्थ इस्ट इन्डियामा त देखिरहेको छौँ, हेर्नुहोस् होइन, त्यही खालको त्यो सिम्टमहरू त देखिरहेको छ। यो चिजहरू हेर्दाखेरि चाहिँ हामीहरूको छेउमा जब त्यो ठुलो मुलुक बसेको छ र त्यो last piece of the puzzle हो भने र यो आन्दोलन उसले सोचेको भन्दा अलिकति तलमाथि भइदियो भने त्यसले फेरि यो बेगै कता लान्छ भन्न सकिँदैन।
उसले सोचेको जस्तो भयो भने चाहिँ चिनलाई चाहिँ के फरक पर्छ? अब जस्तो उसले नेपालबाट धेरै प्रयास गर्यो, चाहे एमसिसी भनौँ चाहे एसपिपी भनौँ, हामीले भोग्ने कुरा भोगिरहेछौँ र इन्डियामा त्यो मोदी विस्थापन गरेर उसले चाहेको शक्तिहरूलाई सत्तामा ल्यायो, ब्रिक्सलाई त प्रभाव पार्यो पार्यो, चिनलाई चाहिँ के फरक पार्छ?
अब यो लिनियरमा हेऱ्यो भने हामीले कुरा बुझ्दैनौँ होइन। अब यो कस्तो हुन्छ भने टाइम भने त टाइममा त यही एउटा मात्रै चिज भइरहेको छैन नि त, यही एउटा मात्रै भइरहेको छैन होइन।
छैन।
अब चिनलाई असर पारुन्जेलसम्म युएस चाहिँ कुन चाहिँ अवस्थामा गइरहेको हुन्छ त भन्ने कुरा पनि यो चिनलाई केले फरक पर्छ भन्ने कुरामा आइपुग्छ। यो त दुई तिनवटा टाइम लाइन छ नि त, मल्टिपल डाइमेन्सनमा चलिरहेछ नि त। यो त स्पेक्ट्रम कहिले पनि हामीले एउटा मात्रमा हेर्नु भएन। अब चिनलाई असर परुन्जेलसम्म युएसको के हुन्छ भनेपछि भोलि गएर चिनलाई यसको असर यता विक भयो भने उसलाई नपर्न पनि सक्छ फेरि।
यो अमेरिकाको शक्ति सन्तुलनमा भर पर्ने कुरा हो।
त्यो टाइम लाइनमा अमेरिकालाई के हुन्छ भन्ने कुरामा आयो। अब अमेरिकालाई के हुन्छ भन्ने कुरामा आउने साथ फेरि युक्रेन र इरानको उसको आउँछ।
अब यसो गरौँ, यसको उत्तर खोज्नलाई पहिला हामी त्यहाँ जाउँ, एकचोटि जम्प गरौँ है, एकचोटि जम्प भयो।
त्यही भएर हस्।
यो चाहिँ अमेरिकालाई के हुन्छ त? अब त्यहाँ मिड टर्म पनि आउँदैछ एक। अब ट्रम्पकै भाषालाई, अब युक्रेन भन्दा नि अझ म इरानमै आउँछु, ट्रम्पको भाषालाई युक्रेन पनि हामी कुरा गरौँला। ट्रम्पकै भाषालाई सापट्टि लिने हो भने इरानले हत्या गर्नेहरूको सूची सार्वजनिक गरेको छ, ट्रम्पको ज्यानै जाने अवस्था छ है। अब युद्धविराम भङ्ग गरेर अमेरिकाले निर्मम आक्रमण इरानमा गर्यो, इरानले निर्मम आक्रमण चाहिँ उसका एलाइहरूमा गरिराखेको छ। कहाँ कति के क्षति हो खै कुरा गर्दा गर्दै त्यहाँ थुप्रो क्षति भइसकेको हुन्छ। पहिला भनिदिनुहोस् मलाई कि इरान माथिको आक्रमण अब त 72 घन्टे अल्टिमेटम पनि छ क्यारे इरानको अहिले यसपालि, त्यहाँ के हुन्छ? अनि युक्रेनको त हामी चर्चा गरौँला, थुप्रो भयो क्या यहाँ।
होइन, हेर्नुहोस् त्यसो गर्नुभयो भने यहाँले अझै बुझ्नुहुन्न। हेर्नुहोस्
ल अब बुझ्ने गरी भनिदिनुहोस् त सर, कहाँबाट बुझौँ?
अब इरानमा जे चिज भइरहेछ त्यसले फेरि युक्रेनको त्यहाँ वारलाई फेरि त्यहाँ अर्को प्रत्यक्ष असर परेर हुन्छ नि।
त्यसो भए कहाँबाट जाँदाखेरि बुझिन्छ भनेर त्यो बाटोभित्र लैजानुहोस् त।
होइन, कहाँबाट जाने भन्ने होइन, यो त सँगसँगै एउटै टाइम लाइनमा सँगै बसेर हेर्नुपर्छ यहाँले।
यहाँले आफै भनिदिनुहोस् त, म त जेरी जस्तो म भित्र फसेँ क्या म।
हेर्नुहोस् है, अब रसिया र यता मिलाएर हेर्छु है यहाँलाई।
हस् हस् हस्,
अब मानौँ आज रसिया कोसँग लडिरहेछ?
अमेरिकासँगै हो नि, हेर्दा नेटोसँग, हेर्दा युक्रेन देखिन्छ तर नेटोसँगै लडिरहेछ,
नेटोसँग होइन? होइन, अब यहाँले 2001देखि युएस जब त्यो रिजनमा गयो, अफगानिस्तानबाट यता सिरिया के अरे अफगानिस्तानबाट इराक हुँदै जुन तरिकाले लिबिया सिबिया सबै ठाउँमा गयो, त्यो सबै ठाउँमा जाँदाखेरि नेटोसँगै गएको थियो कि थिएन? नेटो नै भनेर गएको थिएन,
तर सँगै थियो, छाया भएर गएको थियो।
छाया भएर सबै युरोपियनहरू सँगसँगै गयो हो।
हो हो,
अब इरानसँग लड्न जानलाई आज नेटोले सक्छ? ऊ त यता आफू फसिरहेछ, उता उसलाई त्यो प्रायोरिटी छ होइन। अब त्यसपछि यहाँले हेर्नुभयो भने ट्रम्पले के चाहेको छ? ट्रम्पलाई त त्यहाँ अब आफू एक्लै गरेर लड्दा त सकिँदैन भन्ने थाहा छ, उसलाई त नेटोको हेल्प चाहियो। नेटोको हेल्प चाहिएपछि उसले के गर्यो? मलाई चाहिँ यो अब हुन पनि सक्छ हुन पनि सक्दैन, यो मेरो हिसाब किताब आफ्नै हिसाब किताबमा के देखिरहेको छ हेर्नु। यो G7 को मिटिङमा उनीहरूले MOU sign गरे है, म्याक्रोन दङ्ग परे। ऊ किन दङ्ग परे भने पश्चिम एसियामा वार रोकियो भने उनीहरू जान पनि परेन, अनि युएसले बढी यता सपोर्ट गर्ने भयो नि त, उनीहरूलाई त त्यहाँ एयर डिफेन्स नभइसक्यो त्यहाँ, त्यो भएकोले उनीहरू दङ्ग परे। त्यसपछि गएर त्यसको केही दिनपछि फेरि नेटोको मिटिङ भयो। नेटोको मिटिङको त्यो जुन चाहिँ 6वटा पोइन्ट छ, पाँचौँ पोइन्टमा के लेखाएको छ भने स्ट्रेट अफ हर्मुज खोलाउनको लागि नेटोले सहयोग गर्ने भनेको छ। हेर्नुहोस्, अब यो वारमा गएपछि त अब स्ट्रेट अफ हर्मुज कसले बन्द गर्छ? इरानले बन्द गर्छु भनिदिन्छ, अब पर्मानेन्ट क्लोजर भनिदिन्छ। भनेपछि नेटो आउनु मिल्ने त बाटो भयो, ल बन्द गर्यो आइज न भनेर भन्नु मिल्यो नि त अनि ट्रम्पले। अनि जब यता नेटो इङ्गेज हुन्छ इरानमा हुनुपर्ने अवस्था बन्दै जान्छ, नभए ट्रम्पलाई झेल्नुपर्ने हुन्छ।
इरानमा
अनि युक्रेनमा कसलाई सजिलो पर्छ? नेटो त तल बिजी भयो, रुसलाई सजिलो हुन्छ।
रुसलाई सजिलो हुन्छ,
अनि यो दुईटा यो जोडिन आयो कि आएन?
आयो।
अब त्यहाँ फेरि यो युक्रेनमा के भइरहेछ भने उनीहरूले यो लुहान्स्क भन्ने जुन चाहिँ ठाउँ थियो, यो स्पेसल मिलिटरी अपरेसन सुरु भएकै के को लागि भएको थियो भने liberation of People's Republic of Luhansk र पिपल्स रिपब्लिक अफ डोनेस्क भनेर भनेको छ। लुहान्स्कमा उनीहरूले सबै त्यो माथि बोर्डरसम्म उनीहरू पुगिसक्यो, त्यो क्षेत्र लिइसक्यो उसले, त्योभन्दा अगाडि जाँदैछ। अब यो तल डोनेस्क बाँकी छ। डोनेस्कमा यसरी त्यो उनीहरूको लास्ट लाइन अफ डिफेन्स 2014मा त्यहाँ रेबल्सहरू थियो, त्यहाँबाट युक्रेनियन आर्मीहरूले त्यहाँबाट धपाएको उनीहरूलाई। अब जुन चाहिँ ठाउँ उनीहरूले यो चारवटा यो तल कन्स्टान्टिनोभका भन्ने छ, द्रुजेभका भन्ने छ, त्यसपछि यता क्रामातोर्स्क भन्ने छ, अनि स्लोभियान्स्क भन्ने एउटा यस्तो छ एउटा।
बेल्ट डिफेन्स, ठुलो सिटीहरू। तल एउटा ठाउँ लिइसक्यो उसले। अब यो जुन चाहिँ यो ठुल्ठुलो सहर छ त्यसलाई पुरै यसरी घेरेर राखेको छ। त्यो लास्ट लाइन अफ डिफेन्स हो उनीहरूको त्यो रिजनको लागि। त्यो सिद्धिएपछि उता बोर्डरसम्म पुग्यो। अब जापोरोजियामा पनि भइरहेछ, खेरसनमा पनि पुरा लिइसक्यो। अब उनीहरू यो बाखमुदहरू लडेको जुन चाहिँ जेनरल छ, के अरे सोरोभिकिनलाई जेनरल बनाएर उसले ओडेसा लिन खोजिरहेछ। अब यो प्रेसर उताबाट आइरहेको बेलामा नेटो गएर पश्चिम एसियामा इङ्गेज हुन जानु पर्यो भने गर्ने के हेर्नुहोस् त।
रुसलाई युक्रेन लैजा भने होला यो, होइन उत्तर?
होइन, त्यहाँ लैजा भनेर होइन, उसले कहाँ लाने त्यहाँ रोकिँदैन।
होइन, अब नेटो
हेर्नुहोस्, यो उसले त्यहाँ बोर्डरमा पुगेपछि वार सिद्धिन्छ र? सिद्धिँदैन नि।
के हो त यस्तो?
त्यसपछि के हुन्छ भने रसिया त्यो बोर्डरमा बाउन्ड्रीमा बसिदिन्छ केही समय। अब त्यति बेरसम्म त्यहाँ युरोपमा के हुन खोजिरहेछ भने यो जति पनि यो मिलिटरी रिक्रुटमेन्ट भइरहेछ, ड्रोन इन्डस्ट्री आइरहेछ, वेपनहरू बनाइरहेछ, लाइसेन्सिङहरू दिइरहेछ, त्यहाँ वेपन प्रोडक्सन बढाइरहेछ। युक्रेनले पनि हानेछ, अस्ति सी अफ अजोभमा टन्न ड्रोन आक्रमण गरेको छ, मस्कोमा हानिरहेछ होइन।
मस्कोमै हानिरहेछ,
उताबाट पनि पोटेन्सियल बढ्दै गयो भनेपछि जुन ठाउँमा गएर रसिया रोकिन्छ त्यसपछि फेरि उताबाट उनीहरू, रसिया चाहिँ अहिले अफेन्सिभमा र युक्रेन डिफेन्सिभमा भयो। अब पछि के भने रसिया डिफेन्सिभमा बस्छ, उनीहरू अफेन्सिभमा जान्छ होइन। अब यो हुन सक्ने अवस्था के हुन्छ भने फेरि यता इरानमा उनीहरू कतिको इङ्गेज हुन्छ भन्ने भयो। अब यो सबैको बावजुद पनि फेरि युरोपियन इकोनोमी के हुन्छ भन्ने कुरा आउँछ। फेरि यो हुन्छ नै भन्ने पनि छैन। फेरि
यो हाम्रो प्रक्षेपण हो।
होइन, यो परिस्थितिमा आउन उसको इकोनोमीले पनि धानेर लानु पर्यो। फेरि यो मल्टिपल फ्र्याक्सन हुन्छ। जस्तै यहाँ पनि त्यस्तै हुने हो, इरान पनि त्यस्तै हुने हो।
ल, यहाँले भने जस्तो ठिक छ, यहाँले भने जस्तो त्यो अहिले रसिया चाहिँ अफेन्सिभमा छ, युक्रेन अथवा युरोप डिफेन्सिभमा छ। यहाँले भने जस्तो पछि जब उनीहरूले आफ्ना हतियार पनि उत्पादन गर्छन्, ड्रोन उत्पादन गर्छन्, सबै तयार हुन्छन्, त्यति बेला फेरि रसिया डिफेन्सिभमा जान्छ, उनीहरू अफेन्सिभ हुन्छन्। त्यहाँ पश्चिम एसियामा चाहिँ के हुन्छ त? नेटो पनि यतै आएछ होइन, आउँछ यहाँले भनेअनुसार।
आउनु पर्ने, नभए ट्रम्पले उ गर्छ, अप्ठ्यारोमा पार्छ उनीहरूलाई होइन।
अनि के हुन्छ यता चाहिँ, के हुन्छ पश्चिम एसियामा?
अब यता चाहिँ के देखिरहेको छु भने मैले जुन चाहिँ त्यो ठाउँमा सुपर प्रक्सी वार हुन्छ भनेर भन्थेँ नि,
हो,
त्यो हुनलाई देखिरहेको छु। त्यो दिन पनि आउला जस्तो देखेँ। यो सुरु भयो। जस्तै इरानमा, यो इराकमा भनौँ, सरी, फेब्रुअरी 28 पछि जब यो युद्धहरू सुरु भयो, इराकबाट पनि त्यहाँ युएस एसेटहरूमा आक्रमण भएको छ।
इराकबाट?
इराकबाट। त्यहाँ एउटा रेजिस्टेन्स फोर्स छ इराकमा। अब इराकमा इलेक्सन भयो, वेस्टको अलिकति नजिकको मान्छे आइपुग्यो भनेपछि के गर्ने हो, उसले त्यो रेजिस्टेन्स फोर्सलाई यो तलाउने भयो भनौँ न, उसले लड्छ त्यहाँ रेजिस्टेन्स फोर्ससँग, किनभने उसले त यता इरानको सपोर्ट गरेर, इरानको सपोर्ट भनौँ, उनीहरूको आफ्नै एजेन्डा पनि होला, अब युएसको त्यहाँ ट्रुप्सहरूलाई ब्यारेकहरूमा हानिरहेछ, एसेटहरूमा। त्योभन्दा माथि सिरियामा गएपछि त सिरियामा त चेन्ज गरे, डोनाल्ड ट्रम्पले आफैले भनेको छ हामीले गरेको भनेर बोलिसक्यो त। G7मा भनेको छ है, यो एर्दोगान पनि सँगै थियो, हामी मिलेर चेन्ज गरेको हो त्यहाँ भनेर भनेको छ। बाहिरबाट हुने रहेछ नि त भन्ने यो पनि पुष्टि हुन्छ। अब बोलिरहेछन्, अब के गर्ने, उसले भने पनि नपत्याउने, कसले भने पत्याउने भन्ने हुन्छ। तर टर्कीको कुरा आउँदाखेरि चाहिँ त्यहाँ अप्ठ्यारो कस्तो हुन्छ भने उनीहरूको यो नेसनल सेक्युरिटी स्ट्राटेजीमा के लेखेको छ भने त्यो ठाउँमा स्टेबिलिटी ल्याउनलाई चाहिँ टर्कीको प्रमुख भूमिका छ भनेर भनेको छ। हेर्नुहोस्, अब टर्की आजको दिनमा इजरायलसँग मिल्दैन, भोलि गएर एर्दोगानलाई हटाएपछि फेरि टर्कीको यो फेरि इक्वेसन मिल्न जान्छ। यो त कस्तो भने कुनै देशले मानेन भन्न मिल्दैन, त्यो देशको नेताले मानेन त्यसको सट्टा अर्को नेता लिएर आउने भन्ने हो सबै ठाउँमा। सकेसम्म त्यही गर्छ, यसको लागि त्यो सफ्ट पावर चलाउने हो।
त्यो हेर्दाखेरि कस्तो देखिन्छ भने इरानमा जसरी यो ब्रिक्समा अरू देशहरूलाई घेरेको छ, इरान पनि ब्रिक्समै हो। हेर्नुहोस्, पश्चिमतिर जिसिसीहरू छँदैछ, माथि इराकमा आफ्नो आइसके, अब यता के अरे अजरबैजान र उसमा यो के अरे आर्मेनियाको त्यो जाङ्गजोर त्यो करिडरहरू बनाएको थियो भन्ने हामीले 1.5 वर्ष अगाडि कुरा गरेका थियौँ, त्यहाँ भइरहेछ भनेर। अब यता पाकिस्तानले लड्न मिल्दैन, त्यहाँ बलोचिस्तान बनाइदियो, बलोचले लड्छन्
त्यही भएर सुपर प्रोक्सी वार भन्नुभयो होइन यहाँले,
होइन। अब यता हुतीले पनि फेरि यता एक्टिभिटी देखाएको छ। अब सँगसँगै यो स्ट्रेट अफ हर्मुज सँगसँगै बाब अल मान्देब पनि बन्द भयो भने अस्तिको भन्दा अप्ठ्यारो अवस्था आउँछ। अब यो तरिकाले इकोनोमी जाने हो भने फेरि यतापट्टि जुन हामीले हुने भनेको घटनाहरू छ त्यो झन् अप्ठ्यारो हुँदै जान्छ। एउटा मात्रै लिनियर तरिकाले सोचेर हुँदैन।
भने पश्चिम एसियामा चाहिँ सुपर प्रोक्सी वारमा प्रवेश गर्ने सम्भावना देखियो। पश्चिम एसिया अहिले जे भइरहेछ नि, जस्तो हर्मुज त अहिले पनि बन्द छ, युद्ध विरामकै बिच हानाहान भइरहेछ, उसले पनि कम त हानेको छैन, उसले पनि कम हानेको छैन, जे होस् उत्कर्षमा छ हाने। मान्छेले भन्छन् कि बाहिर अमेरिकाको चाहिँ 43 ट्रिलियन चाहिँ ऋण पुगिसक्यो, अब लड्न सक्दैन, अब हतियार बनाउन सक्दैन। अमेरिका स्वयं देशमा त अहिलेसम्म आक्रमण त भएको छैन, उसका अलाईहरूमा उसले राखेका बेसहरूमै आक्रमण भएको हो, अमेरिकैमाथि त आक्रमण भएको छैन, तर इरानमाथि त आक्रमण भइरहेछ। इरानले यो अब त्यहाँ त स्थल नै घुसेर आक्रमण गर्छु भनिरहेछ नि त अमेरिकाले, होइन?
त्यो मैले एउटा यो ब्रुकिङ्सको एउटा रिपोर्टमा पढिरहेको थिएँ, त्यसमा उनीहरूले यो जुन ग्राउन्ड इन्भेजनको कुरा गरेको छ त्यसमा फाइदाभन्दा बेफाइदा बढी देखाएको छ हेर्नुहोस् किनभने त्यो टेरेन अनुसार त्यो मिलिटरी त्यो अपरेसनले हेर्दाखेरि पनि त्यो टेरेन यो इराकको जस्तो छैन नि त, सिरियाको जस्तो पनि टेरेन होइन, त्यहाँको भूगोल होइन, पहाडी छ, हिमाली छ, क्षेत्रहरू अप्ठ्यारो छ होइन।
अमेरिकाले। त्यहाँको भूगोल इराकमा त पुरै भौतिक रूपमै गयो होइन,
यसरी चाहिँ जानलाई एक अब यहाँ आज बिहान भर्खर यो स्कट रिटरको मैले हेरिरहेको थिएँ, उसले स्कट रिटर कि कसको मैले ठ्याक्कै बिर्सेँ, हेरिराख्दा उसले के भन्छ भने मर्साइमर जस्तो लाग्छ, 50,000 ट्रुप्स छन् रे त्यहाँ उनीहरूको, तर त्यो सबै ट्रुप्स चाहिँ यो कम्ब्याट ट्रुप्स होइनन्, सर्भिस ट्रुप्सहरू पनि छन् त्यहाँ। मेन कम्ब्याट ट्रुप भने त्यसमध्ये 8,000 10,000 मेन कोर फोर्स भने त्यति मात्रै हुन्छ, त्यति लिएर गएर इरानमा छिर्नु भने त ठुलो मिस्टेक हुन्छ भन्ने कुरा पनि गरिरहेछ। तर यो जुन तरिकाले अगाडि गइरहेछ र यो ट्रम्पले जे चिज हासिल गर्न खोजिरहेको छ त्यो नभएपछि यो त झन् मोस्ट डेन्जरस कोर्स अफ एक्सनमा जान्छ नि त। सजिलो तरिका गर्छ, त्योभन्दा अझै भएन त्यसपछि अर्को तरिका गर्छ, अटेम्प्ट भइरहेछ, यो प्रयास भइराख्नु नै टेन्सन भन्छ नि होइन, प्रयास।
यो त्यो नै खतरा हो होइन। सिरिया हेरौँ, सिरिया हेरौँ के। तर यो इरानले चाहिँ कति धान्छ त फेरि, कतिसम्म सक्छ त? सबै छेदविच्छेद भइसक्यो, अब त्यो पनि नहरै रहेछ, ट्रम्प पनि नहरै रहेछन्। ट्रम्पले एक ठाउँ मात्रै गरेका छैनन्, यो सबै ठाउँमा युद्ध।
अब यो त उसको फाइट फर एक्जिस्टेन्स भयो नि त इरानको लागि। इरानलाई युद्ध जित्नु छैन, उसले त्यो धानेर मात्रै बस्नुपर्ने छ
त्यही त हो, कहिलेसम्म धान्न सक्छ? जुन कुरा बसर असदले पनि त धान्न खोजेको थियो नि।
हो। त्यसमा चाहिँ फरक के छ भने जुन खालको अहिले केपेबिलिटी देखा छ र क्यापेसिटी देखेको छ इरानको, त्यो केपेबिलिटी र क्यापेसिटी सिरियाले देखाउन सकेको थिएन। अब हेर्नुहोस् है, यहाँ इन्ट्रेस्टिङ के हुनेवाला छ। बसर अल असादलाई कहिले हटाए? नोभेम्बर 2024 होइन, जो बाइडेन जानभन्दा ठ्याक्कै अगाडि। ऊ कहाँ गयो? रसिया गयो।
रसियाले
यदि बसर अल असाद त्यहीँ बसेर लडिरहेको हो भने ट्रम्प आइसकेपछि त्यहाँ चेन्ज गर्नुपर्छ र त्यहाँ चेन्ज गर्ने हो भनेर उसले त प्रयास गर्ने रहेछन्। र सिरियामा त त्यहाँ रसियन आर्मी पनि थियो नि त होइन।
हो,
त्यति बेला बसर अल असाद उता नगएको भए, छोडेर नगएको भए आजको दिनमा रसिया फेरि यता युएससँग अर्को वारमा सामेल हुन्थ्यो।
त्यो पनि रसियाको टेक्निक होला फेरि।
मिल्न गएको छ, त्यति क्यालकुलेट त गर्ला, किनभने त्यो चेस प्लेयर हो, कतिवटा स्टेप अगाडि उसले प्लान गरेर हुन्छ। यदि उसलाई थाहा छ भोलि ट्रम्प आइसकेपछि त्यहाँ गएर फेरि लडाइँ हुन्छ भनेर थाहा पाइसकेपछि त्यहाँ पनि इङ्गेज हुनुपर्ने हुन्छ र त्यो धान्न पनि गाह्रो हुन्छ भने अहिले छोडिदियो भनेर भन्नुपर्ने भयो।
त्यहाँ पनि इङ्गेज हुनुपर्छ, त्यो उसको ट्याक्टिस पनि हुनसक्छ।
हुनसक्छ। कतिको जोडेको छ हेर्नुहोस् न यो।
यो एङ्गलबाट त सोच्दैनौँ नि त हामी त, उही भाग्यो भन्ने मात्रै सोध्छ होइन।
होइन, नभए आजको परिस्थिति के हुन्थ्यो?
अर्को फ्रन्टमा पनि लड्नु पर्थ्यो रसिया भने इरान पनि, इरान
अब अहिले जुन तरिकाको यो मिसाइल क्यापेसिटीहरू देखिरहेको छ उनीहरूको, जुन प्रिसिजन स्ट्राइक भइरहेछ, धेरैले के शङ्का गर्न थाल्यो भने यो चाइनिज रसियन यो कोअर्डिनेसन हुन्छ नि भइरहेछ त्यसमा।
रसियन कोरियन
उसलाई त्यो हतियार मात्रै होइन कि उसँग हतियार छ, मार हान्नलाई मात्रै हेल्प गरिदियो भने त सकिगयो नि।
अब मान्छेले सोचे नि, अब यहाँ चाहिँ परमाणु युद्ध हुन थाल्यो, रसियाले जहाज पठायो परमाणु बम राखेर भन्ने सोचे, अब नेतन्याहु त सन्का हो, जुन बेला पनि थिचिदिन्छ भन्ने सोचे, अमेरिकाले पनि त्यस्तै पठायो भने के त्यो चरणमा पुग्यो हो?
छैन, छैन।
छैन। के हो त रसियन जहाज चाहिँ किन गएको थियो त्यहाँ?
किन गएको चाहिँ मलाई थाहा छैन, होइन हजुर, यो भन्न सकिन्न। त्यो मिलिट्री स्ट्राटेजीमा के हुन्छ, कहिलेकाहीँ प्लेसमेन्टको कुरा आउँछ होइन, कि कतिवटा मैले भने नि रियालिटी आफ्नोभन्दा यो होराइजनभन्दा बाहिर पनि रियालिटी छ। अब त्यसमा अब उनीहरूले केही थ्रेट देखेपछि गर्छन्, तर मलाई जहाँसम्म लाग्छ यति छिटो यो परमाणु युद्धमा जान्छ जस्तो लाग्दैन मलाई।
अब यसपछि कुन साइकल त लडाइँको साइकल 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 भइरहेछ
अब खै अब यो बिस्तारै अब लडाइँ नभएको ठाउँ भने अब के मात्रै देखिरहेको छु भने यो साउथ चाइना सी, त्यहाँ मात्रै लडाइँ भएको छैन। हेर्नुहोस्, हामीहरूको छेउछाउमा त लडाइँ छ त होइन र, म्यानमारमा लडाइँ भइरहेछ त, हामीहरूको यो माथि गयो भने जम्मू एन्ड कश्मीरदेखि लिएर माथितिर गयो भने त्यहाँ पनि लडाइँ भइरहेछ, यो उसमा पश्चिम एसियामा पनि लडाइँ भइरहेछ, युरोपमा पनि लडाइँ भइरहेछ, त्यहाँ चाहिँ एकदम शान्त छ। अब भयो भने त्यहाँ पनि हुनसक्छ, चारैतिर हुन्छ।
चारैतिर, फेरि
अनि त्यो विश्वतिर सबै ठाउँमा लडाइँ भएपछि विश्वयुद्ध भयो नि त।
चारैतिर त्यही अमेरिका छ, फेरि कति कति ठाउँ लड्न सक्यो,
होइन, ऊ एउटै, हामी युनिपोलारमा छौँ नि त।
अझै त्यही रहेछ के वास्तवमा त सबै ठाउँ त्यही छ त। अनि
होइन नि, यहाँ चाहिँ के गर्छ, के कसरी सोच्नुपर्ने हुन्छ भने यदि दुईवटा शक्ति ठुलो हो भने त्यो दुईवटा शक्ति लड्ने भए होइन, यता पनि लड्ने भए उता पनि लड्ने भए, उनीहरू दुई ठाउँमा देखिन्छन्। अब यो विश्व नै हामी एउटा युनिपोलारमा छौँ र उसले गर्दाखेरि उसले यो शक्तिमा आफू बसिराख्नको लागि प्रयास गर्छन् नि त, किनभने अर्को शक्ति दुईवटा उदाउँदैछ, त्यो दुईवटा शक्तिसँग लड्नको लागि त उसले प्रयास गर्छन् र त्यो अनुसारको वातावरण बनाउँछन् नि त उसले।
कस्तो ज्याद्रो चाहिँ ज्याद्रो रहेछ अमेरिका, हेर्नु त कति ठाउँ लडेको,
यो यहाँको मैले भने यो त अब कहाँसम्म लाने यहाँलाई, यो इस्ट भर्सेस वेस्टको कुरा गरेँ होइन, जनसङ्ख्या इस्टमा बढी छ, पूर्वमा छ, पश्चिममा पैसा सबै उता गएर थुप्रिएको छ।
फेरि त्यही पैसाकै लडाइँ हो।
त्यो पैसामा पुगिसकेपछि त्यो पैसा भने पावर भनेपछि त्यो पावर यति सजिलोसँग उसले छोड्छ? छोड्दैन।
अब जस्तो इरानमा यस्तो लडाइँ हुँदै गयो होइन, अझै त्यो अझै अर्को अर्को अध्यायमा प्रवेश गर्ने यहाँले भनिसक्नुभयो, हर्मुज बन्द छ, अझै हामीले अझै दुःख बेहोर्नु पर्नेछ अर्थतन्त्रमा आर्थिक रूपमा।
अब बिस्तारै त सुरु हुँदैछ बल्ल
बल्ल भने अब त तेल घट्न थालेको थियो, अब सजिलो भयो कि भन्ने सोचेको थिएँ मान्छेले, सजिलो भएको होइन।
होइन, यो एकदम पज मात्रै भएको थियो, एकछिन पज भयो थियो। अब यो त फेरि युद्ध सुचारू हुनसाथ त सुरु भइहाल्छ नि, यो हुन्छ, किनभने उसले त रोक्दै रोक्दैन नि त।
अब इरानको त्यो बाँकी नै छ, अझै अर्को फेज हामीले भोग्नुपर्ने। इन्डियामा त्यहाँ मोदीलाई फ्याँक्न खोजिरहेछन्, अब त्यहाँको प्रभाव यहाँ पर्छ, पर्छ, त्यहाँ मुद्रामा फरक पऱ्यो भने हामीले यहाँ भोगिरहेछौँ, त्यहाँ अर्थतन्त्र फरक पऱ्यो यहाँ भोगिरहेछौँ, हाम्रो केही हुनु पर्दैन के, त्यहाँ भयो भने यहाँ भोगिहाल्ने हो। अब भनिदिनुहोस् कि हामी एउटा फेजबाट गुज्रिरहेछौँ, इन्डियामा मोदीको ठाउँमा अर्को कुनै अब ल अभिजित दिपके नै आयो अरे ल एकछिनको लागि मानौँ, त्यहाँको सत्ता र यहाँको सत्ताको बिचमा चाहिँ यहाँ पनि जेन्जीबाट आएको, त्यहाँ पनि जेन्जीबाट आएको, हामीलाई सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ त्यो भयो?
मैले त्यहाँसम्म सोच्न भ्याएको छैन हेर्नुहोस्, अनेस्टली भन्नुपर्दा, किनभने मलाई त्यो ट्रान्जिसनै डर लाग्दो लागिरहेको छ उताको।
ए
त्यो कसरी हुन्छ, त्यहाँ को आउँछ त त्यसपछिको कुरा हो।
भनेको इन्डिङ कसरी हुन्छ त्यो डर लाग्दछ इन्डियाको।
अनि होइन, आन्दोलनको एन्डिङ भन्ने एउटा कुरा भयो, त्यसपछि त हामीले एउटा यो परिस्थिति त हामीले भोगिसक्यौँ नि त एउटा भ्याक्युमको। त्यो उनीहरूको यो ट्रान्जिसन हुन्छ कसरी? त्यहाँ त विभिन्न फोर्सेसहरू छन् नि त त्यहाँ। जस्तै युगोस्लाभियामा हेर्नुभयो भने एकाएक म्यासेडोनिया यिनीहरू सबैले एकैचोटि सरर लाएर हामी छुट्टिने भनेर निर्णय गर्दा थियो। अब त्यो हुन नसक्ला, यता हुन्छ भन्ने होइन होइन, तर पहिलाको एक्जाम्पल र अहिलेको हेर्दाखेरि यहाँ त्यो भेरिएबल्सहरू धेरै छन्। तर यो जुन उसको साइज छ, जुन उसको अहिलेको परिस्थिति छ, जुन खालको यो
ठुलो चिज माथिबाट झर्दाखेरि त्यो त टुक्रा त ठुलै हुन्छ नि।
ठुलै इम्प्याक्ट हुन्छ।
भनेपछि इन्डियाको परिवर्तन कसरी हुन्छ त्यो नै डर लाग्दछ। त्यसको यहाँ छाया चाहिँ के हुनसक्छ हामी कहाँ? हामी त अर्थतन्त्र पनि उतैबाट लगभग जोडिया छौँ होइन?
हो, त्यही भएर यति अप्ठ्यारो र डरलाग्दो परिस्थिति आउँछ, त्यसले गर्दा
हामी सजिलो र सहजतर्फ अझै छैनौँ है। तपाईँको मुखबाट कहिले सुन्ने होला त्यो?
सोच्दै नसोचे पनि हुन्छ। अब खै अब के भनिदिएला नि त ठिक छ भनेर भनिदिनु
होइन नभनौँ, अझै छैन है।
होइन। यसो भन्दा चाहिँ यहाँ के समस्या रहेछ नि, यसले खालि समस्या मात्रै देखाउँछ, यो एकदम के भन्छ पेसिमिस्टिक भयो भने चाहिँ।
अप्टिमिस्टिक भएर भनिदिनु न त आज।
धेरै अप्टिमिस्टिक भने चाहिँ के जस्तो देखिन्छ भने एकदमै अप्टिमिस्टिक है हजुर, एकदमै।
हजुर एकदमै
यो सबैबाट सजिलोसँग यो संसारकै ट्रान्जिसनको लागि सबैभन्दा सजिलो भने जति बेलासम्म यो युनिपोलर पावरले होइन ल सबै के अरे मिलेर बसौँ भन्दै नयाँ नयाँ सिस्टममा जम्लो पुग्यो, यो सबै chapter close, let's start new भन्दियो भने चाहिँ ठिक भयो
भन्यो भने होइन भने राम राम।
होइन। अब त्यसपछि उसले त्यसरी गरेन अरे भने अर्को एउटा अप्सन चाहिँ के हुन आउँछ भने ऊ बिरामी हुँदै जानु पर्यो।
यो दुईटा चाहिँ अप्टिमिस्टिक कुरा भए
एकदमै अप्टिमिस्टिक भए होइन, तर त्यो ट्रान्जिसन चाहिँ हुन्छ। त्यो ट्रान्जिसनमा जस्तै अहिलेको त्यो जुन चाहिँ हामीहरूको ग्लोबल सिस्टम छ, फाइनेन्सियल सिस्टम, त्यसमा त फेरि ठुलो रिएडजस्टमेन्ट गर्नुपर्ने हुन्छ नि त अप्टिमिस्टिक भएर पनि सबै।
होइन भने अर्को डर लाग्दो त छँदैछ होइन,
त्यो अर्को डर लाग्दो त के भनिराख्नु, साध्य छैन।
साध्यै छैन। बस यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.